दमबारी हिजो चाहिँ बसाइ यहाँनिर भयो। मामला मामा बस्नुभयो, माइजू
के
यहाँ दाई हुनुहुन्छ।
फेरि
हामी हेलो गाइस, गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। के छ, सबैजना सन्चै हुनुहुन्छ? हामी नि ठिकै छौँ। अब हामी हिजोको बसाइ दमबारी भयो। आज बिहानै मेन जो कामले आएको थिएँ म, हामीले यहाँको घर छोडेर गएको नि त उतातिर कुवाडीतिर, प्युठान भ्यालीतिर। त्यो छोड्या घरको झ्यालबाट पोथी पसेर चल्ला पारेर, चल्ला निकालिआयो कि अन्डा पारेर कोरल बसेको अरे। अब त्यो निकालिदिनलाई चाहिँ म वहाँदेखि चाबी ल्याएर आएको।
आइ
अब गएर त्यो निकाल्छौँ। यो चाहिँ जोरपोखरी जाने बाटो, तल जोरपोखरी अनि पारी दरबानी गाउँ भइहाल्यो। यताबाट यता पुकु र कोन्ते भएर हिँडेछन्। पारीतिर
हेलो गाइज,
आर्नेबारी आइसक्यौँ। यहाँ आर्नेबारी भन्छ नि, यहाँनिर बवाल डराउनु दिन्थ्यो पहिला,
तिम्रो घरतिर जाउँ लागेको रे।
यहाँ त खुब डराउनु दिन्थ्यो, अन्धकार लाग्ने।
ठिकै छ।
आर्नेबारीको बेल्ती खाने ठाउँ,
अनि बेलुकीको बुटो हुन्छ।
खन्या बुट्टा। यहाँ हामी यहाँनिर फेरि हामी ढुस खेल्थ्यौँ यत्न।
हिजो भल घेर्नु र हाम्रो
यहाँनिर चाहिँ ढुस खेल्थ्यौँ यत्न, ठ्याक्क ढुस खेल्ने ठाउँ थियो। खन्या बुट्टामा चढ्थ्यौँ। यो आर्नेबारी।
आइहाल्छ क्या, त्यसरी हाल्दा बित्तिकै आइहाल्छ।
ए हाम्रो बारी छ यहाँ तल, पाल्तेराको टावर, पाल्तेरा।
छिटो गरेर आऊ यो समय खोलिने यार।
यहाँ कोन्ते छ, कोन्ते र पुकु छ नि है। कोन्ते आयो, कोन्ते लाटा छ र कोन्ते। यहाँ त कुइरल फुलेको छुनी हो भने सेन्सरले मार्ला न। ए कुइरल त प्योर अर्ग्यानिक खानेकुरा कुइरल न। यत्र आफ्नो आज ल फाइनली म हाम्रो घर आएँ। रामिनी बाँस कहाँबाट यत्र बाँस कठै घरको हालत।
अब त दिनभरि
ल फाइनली म घर आएँ।
होला।
हाम्रो घर यस्तो घर त भत्किन लागेको छ यार अब त, होइन?
मेरो घर भन्दै रुन लाग्छ होला नि।
आ रुन्छु।
ए
ए यहाँ त बाख्रा आएर बस्ने बाँध्ने रहेछ नि।
ढोल्दियो है ढोल्दियो। बिहा गरेर यहीँ ल्याएर बस्ने म भनेर भन्थ्यो।
खोलेछ नि क्या यार, खै खोले हो नि क्या, खोले जस्तो लाग्यो त, त्यही भएर भन्थ्यो अरे।
कुन झ्यालबाट? यही खोलिन्छ र यो गराज खोलिन्छ होला।
खोलिन्छ तर यो चाबी खिया लाग्यो खै त।
यहाँबाट खोल गरेर यो नखोल्ने, उसले खोलेर यसरी बन्द गरेर
होइन, कुन यो चाबी केले खोलिन्छ त? यो त यसरी हाले भए जे कुल देवी देवता सबैले रक्षा क्षमा गरे।
यहाँ रोइसक्यो होला रे।
आख
ए
ए बा
को यो
ओए भित्र त
ए जयराम
हे राम हे राम हे राम, जय
हामीहरू आउने गाडीमा
खै छैन यहाँ त पोथी त। ए एबा त्यसलाई चल्ला लहर गइसकेको रहेछ, यहाँनिर पारे रहेछ।
कहाँबाट पस्यो? कहाँबाट पस्यो?
खै कहाँबाट बसेर निकाले कि त्यहीबाट बसेछ जयराम। यी कि यहाँबाट अन्डा फुटालेर लैसक्यो है।
यति त
ए वा घर त के क्यारे लयो आयो जयराम?
हामीले यो आफै फुटाले हे आएको थियो 2 दिन 3 दिनसम्म। अनि यताबाट आएर यो चल्ला भएर लगाएर पोथी लगाइदिनु
यहाँबाट को बस्यो त्यस्ताबाट?
हामीले।
यो दुलाबाट को को त?
अँ
ए राम हे राम हे राम, अझ यत्रैबाट छिरिस् त।
यताबाट छिर्यो।
यो अन्त नि सानो खालको माथि
कहाँ माथि?
कहाँ टाउकी अटार्न गाडी
खै खै कसरी पसिसक्यो आइयो त। खै
त गएको थियौँ के अरे
मन्टै छिर्दैन, त्यसै आयो हुन्छ,
माथि
माथिबाट होला।
माथिबाट छिर्यो नि। ए रामिनको नाम कति राम्रो सानो है, तालामा जम्तो।
टाढामा त पुरै नगर्नु
ए यो तालाबाट छिर्यो रहेछ, होइन यता पछाडितिरबाट छिर्यो रहेछ। यिनी बाक्सा खोलेछ हेर, मेरा जुत्ता यहीँ रहेछन्। यता पछिबाट छिर्यो रहेछन् कि यिनीहरू, यहाँबाट
कता
यहाँबाट।
अरू त्यताबाट छिर्छन्, म चाहिँ कताबाट छिर्छु थाहा? यताबाट छिर्छु म।
को छिर्छ यहाँबाट?
अमितो छिर्छ, म त्यताबाट अस्ति न चल्ला निकाल्दा त्यहाँबाट आयो।
अमितुर यहाँ आएर क्या अमितुर यहाँ आएर क्या त अन्त? म चाहिँ तालामा आएँ। हाम्रो तालो चाहिँ यस्तो छ, छोड्या घर यस्तो हुने। हामी यहीँ 8 आना एकजना सुतेर हुर्के, त्यतिको पलक पनि गएछ। जय घरका कुलदेवी देवताहरू छ, क्षमा गरे। यो त यहाँ पो रहेछ त यार,
आउनु फेरि कस्तो आउने
यहाँनिर यस्तो रहेछ। अब यहाँ छिर्नलाई बाटो बन्द गर, म चाहिँ यो साइड बन्द गरिदिएँ। यताबाट त बन्दै छ, यताबाट पनि बन्द छ। यहाँबाट हो कि मेन, यहाँबाट पनि बन्द भयो, बन्दै भएको छ। ल अब चाहिँ पक्को भयो। यिन थाङ्रा हामी सुत्ने ओछ्याउने थाङ्रा सर्पाहन भन्थे। घरमा केही छैन, घर सही सही छ, त्यो लिप्न मात्रै जरुरत छ, लिप्नुपर्छ है। यतापट्टि कस्तो छ बरु, पल्लो तालो पनि ठिकै छ। ए त्यतै दाउरा थिएछ त, पराल सराल यस्तरी लगाइदिन्छु। केही छैन, केही सर्पा भन्ने चिजको नाम निशान छैन। यो हामीले दाइले बनाएर ल्याएको यस्तै रहेछ। ए झाँट यहीँ छ, यत्तिकै मिटर त्यस्तो रहेछ।
केही छैन बाहिरमा। जयराम यहाँ, जयराम। यो चाहिँ घरको यतापट्टि गोठतिर साइड हो। यता टोयलेट थियो, भत्क्यो। अनि गोठ यहाँ थियो, गोठ पनि भत्कियो, छैन। त्यो बाख्रा खोर हो। म चाहिँ त्यो ढुङ्गलहरू लगाइदिन्छु कि भित्र भनेर हो। भित्र लगाएर ढुङ्गो लगाएर झ्यालामा राखिदिन्छु कि फेरि पनि पोथी नपसोस् भनेर। ओइ ए अरे कहाँ कान कोट्टै हालेछ यसको त, यता यता के लगाएर चाबी झिकेर कान कोट्टै हालेछ। भयो जयराम जा। म फाइनली झ्यालमा नि यति बलियो गरिदिएँ। आमाले हेरिराखेन भने यो झ्याल पनि खोल्नु मिल्दैन।
कटहर भेट्यो, कटहर भेट्यो।
लकी नि जा।
आ आ
ल अब चाहिँ
जतेर नि कालो चिउटी।
ढोका लगाइदिन्छु म। ल फाइनलीमा सब सकाएँ। यी वडा नम्बर 5 50 42 छेडापोखरा स्थान खलङ्गा घर थापा माथि स्थान खलङ्गा छेडापोखरा मनान गाउँपालिका। यहाँ भान्जा छन्, यहाँ जयराम छ, यहाँ कोन्ते छ, यहाँ पुकु छ, कोन्ते लौ दुख त। म चाहिँ गएँ माथितिर। घर चाहिँ यस्तो छ हालत। ए टिन पनि खिया लाग्न लागेछन् यस्तो। आहा हे राम, सानो लुगा बाख्रा, हे सानो लुगा राम। टोपी ल्यायो र ल्याएन? हेर हामी हिजो यहाँ के काटे आउँछन्, सुरु के बाख्रो शैलीमा के काट्यौँ हिजो?
बाख्रो काटेको कि बाँकी
ए मेरा ल बस।
कहाँ खाना खाएर जालस्?
होइन अहिले माथि जान्छौँ, त्यहाँ मुख धुने हो।
तिउन पकाउनु लाग्छु म बादमा चौका
कति किलो भयो बाख्रो?
तिमी जान्छौ बेच्या सुतेर
ए ल हरिघर आयौँ, हरिघर च्याट्ट भन गरे।
ए बहिनी आउने भनेको सानो मोबाइल दिएर पठाउन त निसिजी गरेको छ भनेर भन्छन् के अरे, के भाग्य भने।
ल माथि छन् मान्छे झम्टो एकचोटि एक राउन्ड लाराम। विक्रमले फेरि हाम्रो घर गइन्छ त्यतैबाट भन्न लागे। यी दिन बाख्राको मोल कम राम्रो होला।
सानो मोबाइलमा फोन हानेको के भयो?
लगभग लगभग हामी यो छेडापोखरा गाउँ सक्न लाग्यौँ। अब हामी जाँदैछौँ विक्रमको घर माथेर। ए त्यही बसेर एकछिन। ए मेरा बा, पहिलो वर्ष यो घरमा आगो लागि भएको थियो, एकदम भयङ्कर भयङ्कर भयङ्कर।
गोठ त गोठ बनेछ नि।
अहिले घर नयाँ बनाए च्याट्ट भएछ घर त। ए ल हेरे विक्रम घर कस्तो राम्रो भयो।
कहिले आइस त फेरि
हिजो
कहाँ बस्छ?
जम्मारी भात पकाऊ।
पकाउनु लाग्छु मैले त।
ए डाँडाबारी। ए हेर विक्रम घर यत्रो गाह्रो, पुरानो घर हो तपाईँको।
उता पुरानो कि झेलदेखि यता नयाँ गाह्रो हो कि।
यता भत्किएछ अगाडि होइन?
पानी परेर 7 दिनसम्म पानी आएको थियो, न टिनले ढाक्नु न के, पानी चुहे चुहे गडामा गयो, झन् तलेबाट बनाइयो यत्रो अगाडि।
अँ के हो, ठिकै भयो, राम्रो भयो। कति राम्रो देखियो कति घर त।
कति राम्रो।
अझ यो यत्रो बराबर ठ्याक्क हुनुपर्छ। अनि त्यो भल आयो भने बगौला गरे अब होइन। त्यत्रो आँगन ठुल्लै निस्क्यो कि बल्ल राम्रो बाख्रा खोरी। ए बा बेल्तीको बुट सुकेछन्।
बाख्रा बाँध्न पर्दैन, बुढो चार बुढो चिनी बाख्रा।
बान्दा त मिटर र ऐना
त्यहाँ पलासे पारी। अनि यो प्याज यही ओडाले बाँड्या
त्यही पानी बोक्या बोक्यो, तिन चार खेप पानी हाल्यो, चक्र सुक्छ बोकै जान्छ।
खै कस्तो
कठै भरे।
फेरि यतिका दिया होला 100को यता मुजी कहाँ फेरि 100को किने मैले त्यस्तो त्यो सबै दिया भए त हुन्थ्यो फेरि। अनि लाग्छ 3-4 खेप पानी दिनु।
यो त यो बाख्राको बड्कोला हुन्छ नि, यो थिचेर हालिदियो भने त यो प्याज त कस्तो हुन्छ कस्तो हुन्छ।
हाम्रो त सिङ्गे गेडा पो खाले होला, त्यो भिज्दै भिज्दै भिजेको छैन।
सिङ्गल त लाग्दैन। ल हामी विक्रम गएर छौँ। अब हामी धारतिर जान्छौँ होइन, मुख धुन जान्छौँ
यहीँ झुन्नुहोस्
मुख त धुन्छ नि।
होइन, धारमा जान्छौँ, मुख धुन्छौँ। बस
यहाँ त एकछिन बसाउ भने त च्यासे पकाइन्छु।
वाह बस के यो त टिनको किन बना हात काट्ला र।
अब कसले तिरिन्छ त दारो, त्यो भएर टिन खुवापेर राखेको।
त्यो पनि हो।
विक्रम आएर बनाउला नि होइन?
होला विक्रम यहाँ काठको बनाएछ ट्याक्क लाएर हेरिरहन्छन् केटाहरूले। अब हेर विक्रम आमा के भन्ने छ विक्रमलाई, खै केही भन्दैन।
ए म दसैँमा आउने अरे कि
ए मेरा आब्बा टिको लाउन आउनु रहेछ।
दसैँमा आउँछु आमै बल्ल आएर लाइन राख्छु भनेको छ कि।
लाइन यहाँ लाइन छैन।
कहाँ लाइन छ त लुतारेर बारी
ए त्योभन्दा अगाडि के भयो, लाल पूर्जा भएन?
त्यो मुन्तिबाट अब सबै डढेर केही पनि डढे पनि कहाँबाट हुन्थ्यो
हे राम हे राम हे राम।
होइन। पाइन्छ हामी त गएको छैन भने बिना पैसा दिन्छ नि त, पैसा लाग्छ अरे 15-16 हजार।
ए लाल पूर्जा अर्को निकाल्न
अर्को नयाँ राख्ने कि मिटर
ए यो तार त बलियो हुन्छ, केही हुन्न त, थिच्चे पनि केही हुन्न, बलियो तार ल्याएर रहेछन्। अँ त
तँले पैसा पठाइदिए मैले लाइन राख्छु भने आम म दसैँमा आउँछु र म आफै राख्छु भने
अँ त गाई गोरु
चाहिएन नि।
मोल हुन्छ, केही हुन्न।
दैलो पोत्नु हुन्छ होइन
अँ के गाई पालै धर्म हुन्छ र।
गोठ त तल बनायो भने हुन्छ नि है।
तर सुर्तोमा
यो छेडपोखरा पार पालतिर ठोक्री बाउसाहब घर, अनि अहिले त हाम्रो घर खैटिन लाग्यो, अलि मुनि हरियो साइलो बाउको, अलि माथि हरिको, त्यहाँबाट विक्रमको घर।
टक्क देखिँदैन फटाफट खै हातमा पानी त खिच्दै
हँ अँ के अहिले कहाँबाट देखाउने, अहिले अब भरे, अब भोलि, अब यता नेटमा हाल्ने पो, फेस युट्युबमा हाल्ने हो कि।
ए
टोइलेट त केही भएन झन्।
त्यो टिन फालेर त्यो ढोका डढेर सबै नयाँ हाल्यो कि ढोकामा रङ लगायो कि कालो रङ थियो
ए
टोइलेटसम्म भेट हो होइन? यो
अब यसको लिपकाले त यहाँ त कस्तो देखिन्थ्यो भने त कुरै छोडिदिनुहोस्, पुरै यहाँ कोही आउनै सक्ने थिएन क्या मान्छे।
त्यही त कि। अब
सबैले त्यहाँबाट हेरेको थियो होइन?
भोमरी पारेर त मान्छेलाई र यहाँ केही बस्न खान केही थिएन, काठ घोरेर
पहिलो वर्ष यो घरमा चाहिँ एकदमै भयावह आगलागी भएको थियो, त्यसपछि बनाएको घर यो नयाँ।
सब सामान डढ्यो,
केही सामान त केही रहेन। रहेन भने त त्यो कोरियाले त्यो पुलिसहरूले फालिदिने होइन, भट्टाबाट तिमी बाक्साहरू फालिदिने, तिमी लुगा लत्ता फालिदिने, भाँडाकुँडा फालिदिने, केही होइन। मलाई पो त्यत्रो 500 लिटर भरि पानी पुगेको थिएँ, पानी लिएर पानी लिनु लिनु के हेर्नु भएको छ, पानी भने मैले पानी वाप्ने तिनीलाई पुऱ्याइदिने, फेरि वाप्न आउँछु पुऱ्याइदिने।
ल हेर।
दुईवटा पुलिस ए मानी खोलाको कहाँ कहाँ भनिन्छु साइला कामी आउँछ नि, तिनीहरू डढाएर त यसो अब आइसकेको छ भित्र ग्यास फालिदिनु त भन त, ए सिलिन्डर छ भन त, मलाई त मन दुख्यो, घुजुर्दै लगेर त सिलिन्डर छ भन्दा डढ्यो भने त झिकेर कसले जाने त हुन्थ्यो फेरि।
त्यस्तो
मैले थुत्ने मन जाने झन् फस फस आउ होला भनेर घोरी पो थियो कि त्यो भर्खर भरे
ए
सबैले आफ्नै जिउको महत्त्व हुन्छ। ढोका किन त्यस्तो बाङ्गो भएको
चुक्कली नलाएर कि।
सुक्को नलाएर होला अरे
यताको लाखा त्यो पनि आँ गरे बाङ्गो रहेछ
पनि कस्तो भित्र अगालो लाउन बिहान हुन्छ, सुक्को लाउनु फेरि पनि त्यस्तो नि त, भित्र अगालो लाउँछ नि कि
ए
कि त्यो आँ गरे चाबी लागेको।
हजुर
बसेँ म मुख यहीँ धो त चिया खाने।
तगडा रहेछ उसो भए होइन।
तोकडा भरि त्यो त लुरुङ्ग गर्थे लाठी जस्ती पन्ध्र त ट्याक्सी रहेछ कि।
आठमा सेकेन्ड आउनु भने त धेरै राम्रो पो त।
अँ कि मान्छे आठमा कतिपल्ट फेल हुन्छ नि।
ओके।
हाम्रो सोभिता 11मा फर्स्ट।
सम्म पाइप डढेर जे राम्रो यो खानपान लिफ्टको पाइप। ल अब हामी यताको भेटघाट पछि तिमीले घली हालेर राखिने, हामी धारातिर लाग्छौँ अब। ए हाम्रो फुजी आएछिन् यहाँ, टिङ्किरी टिङ्किरी टिङ्की बरी लै भन्दै आएछिन्, त्यो राम्री भएर आएछिन्।
नाम सरको
कहाँबाट हो? घले कि ल्याएको त के हो यो फेरि के हो?
के हो?
प्याज खाइहाल्यो।
ए कुम्लो बोकेर आइनु भने
प्याज देखियो है। होइन प्याज कि लसुन
हो प्याज
होइन होइन, मास यति सिस्नो खानु मन लागेर सिन्टु यति सिस्नो प्याज
पकाएर राखेँ, सिस्नो पकाएर राखेँ।
हुन्छ भरेको कुरो अहिले होइन। त्यहाँ घरे जानु यस्तो यस्तो घरेकोमा डाँडाको छोक्रा बाइसवा डल्लो ल्याएर तिनी भाइमा एकैचोटि बाबामा एकै दिन असारको 24 गते मर्ने घरमा खाने गर्छन् नै।
हो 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 हो
त्यो साल त माएर चाहिँ जिउ पार्छ, अर्को साल दुःख दुःखमा तिनी पोथी लाग्ने।
हो हो
त्यस्तो गरेर त अहिले मलाई त मान्छे नगरे त्यही त्यसैले पाली होली भनेर भन्ने। मलाई त त्यस्तो भनेर कुन पुरुष 19 सालमा बाबुमा मऱ्यो, त्यो 15 सालमा जर्ने मैले पालो कसले पालो त्यो भाइ बनाउन दाइ दाइ छोरो मान्छे
हो हो
तिमीलाई कसले पाल्यो अरे?
नमस्ते कान्छी।
हो।
कसले पाल्यो तिमीलाई?
मलाई मेरो बाबुआमाले पाल्यो, कसले पाल्यो?
नमस्कार।
कहिले आउनु कान्छी?
म जाँदैछु यहाँ।
होइन, खोइ अस्ति कहिले आउनु?
भइहाल्यो नि 10 बजी जा। के हो नानी, बुढेसकालमा यस्तो चाल गर्छ छोराछोरी नाना तिनसित नबसेर कहाँबाट आएको नानी बोकेर?
जानु परेको रुममा जिउ पार्नु परेको जानु।
यस हाम्रो घर मुनि यस्तो छ हालत। ओहो टुनी त ठुल्ठुला भएछन्, यत्रिका लिङ्ग्रा थिए टुनी, यति ठुलो फुल फेरि महँगो बस्ने फुल हो। ए यो टुनी, यहाँनिरको टुनी, यो टुनी पनि ठुलै भए आँप पहिला आइन्छ। यहाँनिरको टुनी, यो केटी सुकेछ। ए घर, यो हाम्रो घर। ल हेर, तिमी मान्यौ भने यही घरमा बसेर गर्छु, खान्छु, लिप्छु, पोत्छु, यही घरलाई जिउडो दामी बनाउँछु भन्छु भने आऊ बिहा गर्ने, नाइ भने म यस्तै ठिक छु है। मेरो भनाइ यति नै छ। यही घरलाई च्याट्ट पार्छु, यतापट्टि लिप्छु, यता घाम ताप्ने ठाउँ गराउँछु, भेडी लिप्छु, यतापट्टि यता नि यिनी घाँस काटेर फालेर यता बार बारे जस्तो यहाँ ठ्याक्क जाने बाटो गराउँछु, उता टोयलेट बनाउँला, गोठ बनाउँला भनेर भन्छु। म तयार छु, I am ready भन्छु भने आऊ, छैन म त सक्दैन त्यहाँ जान भन्छु भने नआऊ, मैले लिन जरुरत छैन, मलाई कसैका छोरी लिन स्वाद पनि छैन, सक्छु हो ल त भनेर आउने भयो आउने, होइन भने माटोसित मलाई पनि स्वाद छैन कसैलाई लिन ल्याएर पाल्न दुनियाँ गर्न मलाई पनि झ्याउ। यही हो हाम्रो गाउँ, यो हाम्रो घर भइहाल्यो, यो हाम्रो घर भयो। अहिले मात्र घर र उता घर साइलो बाउको, त्योभन्दा अलिकति माथि थोरै चुच्चो देखायो हरियो टिन लगाएको चाहिँ हरिको, सबभन्दा माथि विक्रमको घर। पहिलो वर्ष यति डेन्जर आगो लागि भएको थियो त्यो घरमा, बहुत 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 खतरा आगो लागेपछि अहिले चाहिँ पुनः राम्रो बनाएछन् होइन विक्रमको घर। यो हाम्रो घर छेडापोखरा, एउटा घर तल छ केशवहरूको, मम्मूहरूको तल छ। ठैला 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 भा ठैला कहाँ जानु लौ? यिनी चाहिँ हाम्रो गाउँका एकदम सानो ट्र्याक्टर। हामी सानै हुँदादेखिबाट एक कट्ठा चामल खलङ्गाबाट उज्यालो नहुँदै यहाँ ल्याएर आउँथे। अहिले बुढो वाहन माल चिन्यौ? चिन्यौ? कहाँबाट हो? कहाँबाट हो?
म त घरबाट आएको पल्लोको छिरी भयो होला।
अँ हो र? लौ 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 लौ, रक्सी नखाए नि, रक्सी नखाए अरू खाए है।
ओहो, कहिले आउनु?
हँ
कहिले आउनु?
म अस्ति नै
ए अस्ति यही हो।
अँ रुक अहिले ल चिन्यौ ल रुक। किन यत्रो भयो होला यहाँबाट त्यहाँबाट सल्लाह गाह्रो
सल्लाह गाह्रो त भाम लगेर आउँछ कतै
हिजो हामी के जयसित
दुईटा ल आइज भात खानु।
अँ के लु मुख धोएको छैनौँ कि भाउजू नमस्ते। कहाँ जन्मनु भयो? त्यो यति बा नगरपालिका खेल्न आउँछस् नि? हँ मल्यानी गाउँपालिकाबाट उहाँ नयाँ गाउँ हुने हो खेल, नयाँ गाउँ के यहाँ प्युठानमा हुन्न बुझिस् नि।
अघि मान्छे आउनु कहाँ अहिले
आएस् म नि उहीँ हुन्छु, प्युठान नगरपालिकाले हुन्न के, मान्य गाउँपालिकामा हुने कि बजेट नभएर।
ए हुन्छ प्युठानै त होला।
प्युठान नगरपालिका र मान्य गाउँपालिका धेरै फरक हो नि।
धेरै फरक उता।
नि झम् कति रे 5 11 1 इन्च 6 फुट।
अघिसम्मबाट गरेछन् के।
खै म खाएर जाउँ भात मासु। पुकु कोन्ते, कोन्तेराम लाटाको छोरो कोन्तेराम। यता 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 नाम के हो? नाम भन् के होला, भनको नाम
गाविस यहीँ हुने रहेछ आज सोमबारको दिन।
प्रसिद्धे। ल अब हाम्रो भलग चाहिँ यहीँनिर। अब खाना खाने कुरो भयो मुख धोएर।
अप्लाई गरेर त्यहाँबाट गर्नु पर्ला भनेर।
पुकु छिया पुकु लौखा यहाँ चाहिँ कुरा गर्नु फोनमा बिजी हुनुभयो यहाँ। ल यति नै,
अब त्यो पासवर्ड आउँछ हुन्न।
see you next vlog.